संस्कृति पर्यटन तथा सहकारी मन्त्री जस्तो गरिमामय पदमा म पुगिरहँदाको परिस्थितिमा सम्पूर्ण मेरो काठमाडौँ क्षेत्र नम्बर 3 लगायत मेरो आफ्नो वडा, म जन्मेको ठाउँ, सम्पूर्ण मेरो आम मतदाताहरूलाई सर्वप्रथम म बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आज जुन बधाई दिनुभएको छ त्यो बधाईको पात्र सम्पूर्ण मेरो काठमाडौँ क्षेत्र नम्बर 3 का दाजुभाइ हुनुहुन्छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। म विमल ठकुरी एउटा संस्थागत रूपमा मात्र बागमती प्रदेशको मन्त्री भएको हो, तर सम्पूर्ण मेरो काठमाडौँ क्षेत्र नम्बर 3 का समग्र मेरो आम मतदाताहरू तपाईँहरू नै मन्त्री हुनुभएको गौरव गर्नको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय हाम्रो गोकर्णेश्वर नगरपालिकाका प्रमुख आदरणीय दाजु दीपक रिसालले भनिसक्नुभयो, हामी तिनै तहको सरकारले हामी काम गरौँ। सङ्घीय सरकारले आदरणीय अर्थ समितिका सभापति हुनुहुन्छ आदरणीय सन्तोष चालिसे, हिजो उहाँले पनि बजेट विनियोजन भएको र यहाँ काठमाडौँ क्षेत्र नम्बर 3 मा लिएर आएर काम सुरुवात, अब भदौ पश्चात काम हुने कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका प्रमुख आदरणीय दाजु दीपक रिसालले स्वास्थ्यको बारेमा, खानेपानीको बारेमा, शिक्षाको बारेमा अघि नै भनिसक्नुभयो। त्यसै गरी हिजोको दिनमा म एउटा प्रदेश सभा सदस्य मात्र रहिरहँदा पनि तपाईँको दुईटा बजेट विनियोजन हुँदाखेरि मैले राम्रै पैसा लिएर आएर यहाँ तपाईँको बजेट विनियोजन गरेर काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश खमा मैले हालेको कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। किनकि हिजोसम्म म प्रदेश खको मात्रै तपाईँको चाहिँ एउटा सांसद थिएँ, आज समग्र रूपमा 13वटा जिल्लाको म मन्त्री भएको छु। यो मन्त्री भएको कारणले मैले तपाईँहरूको हिजोको दिनमा निर्वाचनमा तपाईँहरूले रात दिन मेरो लागि, नेपाली काङ्ग्रेसको लागि अहोरात्र खटिनु भएकोले सम्पूर्ण तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म एउटा कुरा पनि गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका आम कार्यकर्तालाई म आग्रह पनि गर्न चाहन्छु, मेरो अनुरोध पनि हो, अन्यथा नसोच्नको लागि मैले पहिले नै कुरा राख्न चाहन्छु। साथीहरू, धैर्य गरौँ, धैर्य गऱ्यो भने सबै चिज प्राप्त हुन्छ, धैर्य गर्न सकेन भने क्षणिकमै एकदमै तपाईँको सबै कुरा सिद्धिने कुरा तपाईँहरू माझ राख्न चाहन्छु। आज म मन्त्री बनेको छु, आज गोकर्णेश्वर नगरपालिकाका आदरणीय प्रमुख दीपक रिसाल बन्नुभएको छ, त्यसै गरी आदरणीय अर्थ समितिको सभापति आदरणीय सन्तोष चालिसे बन्नुभएको छ। हामी पछिका तपाईँहरू हो, तपाईँहरू पनि अगाडि बढ्नको लागि मैले अनुरोध गर्दछु। हामी मात्रै सधैँभरि यो पदमा बसिरहँदैनौँ, सम्पूर्ण तपाईँहरू तदनुरूपताको साथ नेपाली काङ्ग्रेस पार्टीलाई अब्बल बनाएर काठमाडौँ क्षेत्र नम्बर 3लाई जिताउनको लागि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। संस्कृति पर्यटन तथा सहकारी मन्त्री म भइरहेको अवस्थामा संस्कृति भन्दा साथ संस्कृति, सभ्यता, धार्मिक सभ्यता, पुरातात्विक कुराहरूलाई मैले मध्यनजर गरेर गोकर्णेश्वर नगरपालिकाको गोकर्णेश्वर महादेवलाई विश्व सम्पदा सूचीमा राख्नको लागि मैले पहिलो पहल गर्ने कुरा तपाईँहरूमा राख्न चाहन्छु। त्यसै गरी पर्यटनका कुराहरू छन्। पर्यटन भन्दा साथ काठमाडौँ क्षेत्र नम्बर 3 प्रचुर मात्रामा पर्यटनको सम्भावना बोकेको क्षेत्र हो। जस्तै सुन्दरी जल, हिजो बच्चादेखि तपाईँहरूले कल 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 पानी बगेको कुराहरू सुन्दरी जलको पुस्तकमा पनि पढिरहनु भएको छ। त्यसलाई पनि पर्यटनको लागि केही कुरा गर्ने कुराहरू तपाईँहरूमाझ राख्न चाहन्छु। त्यसै गरी गागलफेदीको तपाईँको शहीद स्मारक पार्क, कागेश्वरी महादेव मन्दिर, त्यहाँको लागि पनि हामीले केही गरेर पर्यटक भित्राउनको लागि म अगाडि बढ्नेछु। त्यसै गरी तपाईँको तारेभिरको लागि हिजो हाम्रा पूर्व सभासद एवं पूर्व मन्त्री प्रदेश मन्त्री रामेश्वर फुयालले गर्नुभएका कुराहरूलाई पनि म केही कुराहरू निरन्तरता दिने छु भन्ने कुराहरू तपाईँहरूमाझ राख्न चाहन्छु। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म हिजो यो प्रदेशमा बेसी गाउँमा मात्रै सीमित थिएँ। आज म तपाईँको विभिन्न जिल्ला 13वटा जिल्लामा हिँड्नुपर्ने हुन्छ। तपाईँहरूले सुख दुःख केही गरी दुःख परेमा विमल ठकुरीलाई सम्झेर फोन गरेर अथवा मेरो निजी सचिव हुनुहुन्छ, स्वकीय सचिव हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्नुहोस्। मैले तपाईँहरूको लागि सधैँभरि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू नै यो क्षेत्रको मन्त्री, तपाईँहरू नै यो आजको कार्यक्रमको बधाई पात्र हुने कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।